नमस्कार, तपाईहरुलाई स्वागत छ। हामी कम्पलसरी म्याथको क्लास 10 को यो सेट सोलुसन गर्दै थियौँ र सेट नम्बर 1 मा हामी क्वेसन नम्बर 3 मा आएका छौँ, जहाँ हामीलाई यहाँ डिप्रिसिएसनबाट क्वेसन सोधेको छ। हेरौँ ल कसरी हामीले यो प्रब्लम सल्भ गर्ने है। त क्वेसनमा भनेको छ राजन ह्याज एक दाइ सकेटा हजार दस हजार लाख दस लाख करोड राम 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 2 करोड। Rajan has rupees 2 crore, 2 crore रुपियाँ रहेछ राजनसँग। Rajan purchase the car for rupees 60 lakh. कति लाख? एक दाइ सकेटा हजार दस हजार लाख दस लाख, 60 लाखको कार किनेछ राजनले र 1 करोड 40 लाखमा ल्यान्ड किनेछ है, ल्यान्ड किनेछ। ठिक छ, कार चाहिँ 60 लाखमा किनेछ, ल्यान्ड चाहिँ अब महँगो पर्छ, 1,40,000मा किनेछ। For 2 years the price of the car has been decreasing at a compound rate of 5% per annum, while the price of the land has been increasing at a certain rate. अब राजनले गाडी पनि किन्यो, ल्यान्ड पनि किन्यो र 2 वर्षसम्म अथवा 2 वर्ष पछाडि भनौँ न त्यो कारको नि जुन रेट छ त्यो घटेछ। कारको रेट चाहिँ के भएछ? घटेछ। कारको प्राइस घटेछ र घटेर कति पुगेछ? 5% पर एनम। भन्नुको मतलब 60 लाखमा उसले किनेको थियो, अब बेच्ने बेलामा उसले 60 लाखमा बेच्न पाउँदैन, अलिक कममा बेच्नु पर्यो है। र ल्यान्डको जुन छ, ल्यान्ड भनेको जग्गा, जग्गाको भाउ त कति बढ्छ, त्यो जग्गाको भाउ चाहिँ यहाँ बढेको छ भनेर भनिराखेको छ क्वेसनमा। त 1 करोड 40 लाखमा किनेको थियो, जग्गाको भाउ चाहिँ बढेछ, तर कति पर्सेन्टले बढ्यो भन्ने कुरा थाहा छैन। At a certain compound rate भनिराखेको छ, एउटा सर्टेन रेटमा चाहिँ बढ्यो, तर कतिले बढ्यो थाहा छैन। अब हामीले यहाँ पहिला गिभन कुरा लेखौँ। तपाईँले चाहिँ ल्याङ्ग्वेजमा लेख्नु न, प्राइस अफ the car भनेर लेख्नु। म यहाँ पी कार भनेर लेखिदिन्छु। प्राइस अफ the car कति छ? रुपिज 60 लाख, 60 lakhs। Price of land, जग्गाको मूल्य कति छ? उसले किनेको 1,40,000, सरी 1 करोड 40 लाख, 1,40,000मा आयो भन्दा सबैले किन्ने होइन। अनि हाम्रो डिप्रिसिएसन रेट, कारको डिप्रिसिएसन रेट कति छ? Depreciation rate of the car भनेर लेख्नु 5% पर एनम। अब हाम्रो टाइम दिएको छ 2 years, time T is equals to 2 years भनेर दिएको छ। क्वेसन पनि अलिकति हामीले राम्ररी बुझ्नुपर्छ है। पहिलो क्वेसनमा जाउँ। Write the formula to find out compound depreciation. Compound depreciation पत्ता लगाउने फर्मुला के हो लेख्नु भनेको छ। अब यो फर्मुला त एकदम सजिलो छ, फर्मुला म लेखिदिइहाल्छु सुरुमै। यहाँ तपाईँले लेख्नु पर्यो price after T years, price after T years, that is PT is equals to initial price into 1 minus rate by 100 को power time T, where P is equal to initial price. यहाँ तपाईँले लेख्नु है, where P is equal to initial price, R is equal to rate of depreciation, T भनेको टाइम। हाम्रो खासमा हामीले कम्पाउन्ड एमाउन्टमा फर्मुला पढ्दाखेरि यहाँ प्लस भनेर पढ्थ्यौँ होइन, प्लस आर बाई 100 हुन्थ्यो। तर डिप्रिसिएसनमा के हुन्छ भने भ्यालु घट्छ नि त, भ्यालु घटिसकेपछि माइनस भएको, कारको त प्राइस घटिराखेको छ, त घट्नु भनेपछि माइनस है, त्यो कुरो बुझ्नु। अब जाउँ अर्को नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर बीमा के भनिराखेको छ हेर्नुहोस् त। What will be the price of the car after 2 years? ल कारको प्राइस 2 वर्ष पछाडि कति हुन्छ भनिराखेको छ। यही फर्मुला त हामीले युज गर्ने हो। सो बी नम्बरमा जाउँ। Price of car after 2 years, price of car after 2 years भनेको PT, that P2 भनेर लेखिदिउँ, is equals to initial price of the car 1 minus depreciation rate of the car by 100 यसको पावर टाइम टी। त इनिसियल प्राइस कति छ? 60 लाख छ कारको, अनि 1 माइनस रेट भनेको 5%ले घटिराखेको छ, 5 बाई 100को पावर टाइम कति वर्ष? 2 वर्ष। कति आउँछ ल हेर हिसाब गर्नुहोस् त, म क्यालकुलेट गर्छु। 60 लाख 1 माइनस 5 बाई 100को पावर 2 गर्दाखेरि 5 4 1 5 1 2 3, ल 54,15,000। अब तपाईँले लेख्नु पर्यो यहाँ एन्सरमा लेख्नु पर्यो, hence The price of the car after 2 years is rupees 54 lakh and 15,000 भनेर यसरी लेख्न नबिर्सनु है। तपाईँले लेख्नुपर्छ, ल्याङ्ग्वेजको क्वेसनलाई ल्याङ्ग्वेजमा एन्सर लेख्नुपर्छ। अब सी नम्बरको क्वेसनमा जाउँ। लास्ट के भनिराखेको छ? आफ्टर 2 इयर्स, 2 वर्ष पछाडि, if the total price of the land and car is rupees 2,11,45,400, then what is the rate of compound growth in the price of land? ल हेर्नु, क्वेसनले के सोधिराखेको छ? 2 वर्ष पछाडिको टोटल प्राइस, ल्यान्ड र कारको नि टोटल प्राइस जोड्दाखेरि कति भएछ हाम्रो? 2,11,45,400 भएछ। त्यहाँ म लेखिदिन्छु total price of car and land after कति वर्ष? आफ्टर 2 वर्ष। यो कति छ? हामीलाई दिएको छ 2,11,45,400। सोधिराखेको छ कि rate of compound growth in the price of the land भनेको ल्यान्डको कम्पाउन्ड ग्रोथ कति छ, रेट कति छ भनेर सोधिराखेको छ। अब हामीले एउटा कुरो याद गर्नुपर्छ, कारको प्राइस चाहिँ घटेको हो तर ल्यान्डको प्राइस घट्या होइन। क्वेसनमा के भनेको छ? Increasing at a certain rate. ल्यान्डको हेर्नुहोस् त, ल्यान्डको प्राइस चाहिँ सर्टेन रेटले बढिराखेको छ भनेर भनिराखेको छ क्वेसनमै। सो अब हामीले निकाल्नुपर्छ, कसरी निकाल्न सक्छौँ त? यहाँ हेर्नुहोस्, सजिलो तरिका छ कसरी निकाल्न सकिन्छ त। हाम्रो टोटल प्राइस भनेको हेर्नु है यहाँ, यो त कारको र ल्यान्डको दुइटैको प्राइस जोड्दाखेरि 2 वर्षपछि दुइटैको प्राइस जोड्दाखेरि 2,11,45,400 हो नि त होइन। त्यही भएर टोटल प्राइस आफ्टर 2 इयर्स भनेको यो पैसा भनेको केसँग बराबरी हुन्छ? केसँग बराबरी हुन्छ? Price of car after 2 years, price of car after 2 years plus price of land after 2 years, यहीसँग बराबरी हुन्छ कि हुँदैन भन्नुहोस् त। ल, कुरो सही हो, कुरो एकदम सही हो, ठिक हो। सो अब यसलाई सल्भ गर्दै जाउँ। 2 11 45 400 is equal to 2 वर्ष पछाडि कारको प्राइस कति हो त? हामीले अघि नै माथि नै निकालिसकेका छ, त त्यही राखिदिउँ 5415123 प्लस अब 2 वर्ष पछाडि ल्यान्डको प्राइस कति हुन्छ त? फर्मुला त हामीलाई थाहा छ हैन। 2 वर्ष पछाडि ल्यान्डको प्राइस के हुन्छ? अहिलेको ल्यान्डको प्राइस इन्टु 1 आर बाई 100 को पावर टाइम टी। अब यहाँ माइनस कि प्लस हुन्छ? यहाँ हुन्छ प्लस। किन प्लस? किनकि ल्यान्डको प्राइस त बढेको हो नि त, बढेको भएको कारणले गर्दाखेरि प्लस, घटेको भए पो माइनस त। कुरो बुझ्यो? अब यहाँबाट आरको भ्यालु हामीले निकाल्नु पर्नेछ। त हेर्नु, यो यतातिर आएर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। डाइरेक्टली सब्ट्र्याक्ट गरेर म लेख्दैछु 21145400 माइनस 5415123, यो भनेको 15730400 आयो। Is equal to ल्यान्डको प्राइस कति थियो? 1 करोड 40 लाख है, हाम्रो यहाँ छ 1 करोड 40 लाख, त 1 करोड 40 लाख इन्टु 1 प्लस आर बाई 100 को पावर टाइम कति वर्ष भनेको छ? 2 वर्ष। त टीको भ्यालु 2 भयो। अब क्यालकुलेट गरौँ अझै। अब यो हेर्नुहोस्, यो यतातिर आएर के हुन्छ? डिभाइड हुन्छ। के हुन्छ? डिभाइड हुन्छ। ल डिभाइड गरौँ। डिभाइडेड बाई कति हो? 1 4 1 2 3 4 5 6, 1.1236 आयो। Is equals to 1 plus R by 100 को पावर कति भयो? 2। अब यो स्क्वायर यतातिर आउँदा के हुन्छ? स्क्वायर रुट हुन्छ कि हुँदैन भन्नु त? ल यो स्क्वायर यतातिर आयो भने के हुन्छ? स्क्वायर रुट हुन्छ। Or square root of 1.1236 equals to 1 plus R by 100 हो कि होइन? हो। यसको भ्यालु कति आउँछ ल हेरौँ। स्क्वायर रुट अफ 1.1236 गर्दाखेरि 1.1236 1.06 आउँछ, 1.06। अनि यो 1 यता आएर सब्ट्र्याक्ट हुन्छ, minus 1 is equal to R by 100।
अर यो घटाउँदाखेरि कति आयो? 0.06 आयो। यो 100 यहाँ आएर मल्टिप्लाई हुन्छ, is equal to 100 is equal to R, होइन? देयरफोर are into कति आयो? 6% पर एनम। ल, सो तपाईँले लेख्नु पर्यो, hence the price of land is increasing at the rate of 6% per annum answer। अन्तिममा चाहिँ ल्याङ्ग्वेज तपाईँले लेख्नु पर्यो है, hence the price of land is increasing at the rate of 6% per annum। यो भयो कम्प्लिट एन्सर। यसरी तपाईँहरूले गर्नुहोला। क्लियर छ कुराकानी? त्यो डिप्रिसिएसनको क्वेसन हामीले यहाँ सल्भ गऱ्यौँ। ल, तपाईँहरूलाई स्क्रिनसट गर्न मन लाग्यो होला, यो स्क्रिनसट चाहिँ गरिराख्नु नि त। ल, त्यो स्क्रिनसट गरौँ र यो पनि हाम्रो ठ्याक्कै यो क्वेसन सकियो। म अहिले बिदा लिन्छु। अब अर्को क्वेसनको लागि तपाईँले अर्को नेक्स्ट भिडियो हाम्रो हेर्नुहोला है। हस् त, धन्यवाद।